हेलो साथीहरू, सम्पूर्णलाई टेक्निकल एनालाइसिस इन नेपाली भन्ने युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू चाहिँ नेप्से लगायत अरू विभिन्न स्टकहरूको बारेमा टेक्निकल एनालाइसिस गर्नेछौँ र सुरुमा चाहिँ नेप्सेको कुरा गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ नेप्सेले चाहिँ यो प्रिभियस जुन ट्रेन्ड लाइन थियो यसलाई चाहिँ ब्रेकडाउन गरेर मार्केट चाहिँ अहिले यो लेभलमा आएको छ र यो लेभलमा चाहिँ यहाँनिर माइनर सपोर्ट चाहिँ लगेको छ र प्रिभियसली पनि यहाँसम्म आएर फेरि अपमा गएको हुनाले अहिले यहीँबाट चाहिँ मार्केटले एउटा भनौँ न यसलाई चाहिँ सपोर्ट बनाएको जस्तो चाहिँ देख्न सकिन्छ र यहाँबाट चाहिँ अप ट्रेन्डतिर जान सक्ने जस्तो सम्भावना चाहिँ देखिएको छ र होइन भने यो चाहिँ मार्केट चाहिँ अझै तल जान सक्ने देखाएको छ। अझै कन्फर्मेसनको लागि भोल्युमहरू पनि आएको छैन है त। र अब हामीले ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ कुरा गरौँ। ट्रेडिङबाट कुरा गर्दाखेरि चाहिँ हामीले अब टप गेनरहरूको लिस्ट हेर्नेछौँ। सुरुमा न्यादीको कुरा गर्दाखेरि चाहिँ न्यादीमा के भइरहेको छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा चाहिँ यसले एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनाएको थियो यहाँनिर मजाले होइन। यो मैले चाहिँ मुभलाई चाहिँ हेरिरहेको थिएँ र जब चाहिँ यसले यहाँनिरबाट ब्रेकआउट दियो फेरि मार्केट चाहिँ एकचोटि रिटेस्ट गर्न गयो र अनि त्यसपछि के भयो भन्दाखेरि मार्केटले चाहिँ जब यो प्रिभियस हाईलाई चाहिँ यहाँनिरबाट ब्रेक गर्यो त्यसपछि मार्केटमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको चाहिँ देखिएको छ होइन। अनि त्यसपछि मार्केट फेरि घटेर अहिले चाहिँ अप ट्रेन्डमा छ र सबभन्दा धेरै बढेको चाहिँ योभन्दा अगाडि गएको बिहिबारतिर चाहिँ यो चाहिँ एकदमै धेरै बढेको स्टक थियो है त। यहाँनिर चाहिँ अहिले चाहिँ अब यसमा ट्रेडिङ गर्नको लागि चाहिँ एकदमै रिस्की नै छ। अब तपाईँहरू रिस्क टेकर हो भनेपछि ठिक छ, तपाईँले चाहिँ ट्रेड लिन सक्नुहुन्छ, तर होस रहोस् कि यहाँनिर चाहिँ आफूले स्टप लसमा चाहिँ तपाईँले जुन सेट गरेको स्टप लस छ त्यसमा चाहिँ तपाईँले प्रोपरली चाहिँ मैले डिसिप्लिन भएर चाहिँ आफूले ह्यान्डल गर्नुपर्ने हुन्छ होइन। किनभने तपाईँले जुन स्टप लस सेट गर्नुहुन्छ, मानौँ ल तपाईँले चाहिँ यो प्रिभियस हाईलाई चाहिँ स्टप लस सेट गर्नुभएको छ होइन। यो लेभलमा चाहिँ तपाईँले स्टप लस सेट गर्नुभएको छ भने अब यो जुन योभन्दा अगाडिको यो क्यान्डलको चाहिँ यो लोवर टेल छ यहाँनिरबाट चाहिँ ब्रेकडाउन भयो भने चाहिँ मैले सेल गर्छु अथवा त्यहाँसम्म नपुग्न जान्छ म स्ट्रङली चाहिँ होल्ड गर्छु भन्ने चाहिँ एउटा क्याप तपाईँले चाहिँ माइन्डसेट बनाएर चाहिँ चल्नुपर्छ होइन। ट्रेडरहरूले चाहिँ जहिले पनि स्टप लसमा चाहिँ एकदमै काम गर्नुपर्छ र प्रफिट बुकिङ गर्दाखेरि चाहिँ तपाईँले अब प्रफिट भइरहेको छ भने हल्का 20, 30, 10% तरिकाले चाहिँ प्रफिट बुक गर्दै गइराख्नुपर्छ है त। यसमा चाहिँ अहिले ट्रेडिङ पर्सपेक्टिभले चाहिँ एकदमै रिस्की छ। तपाईँ रिस्क टेकर हो भने चाहिँ यो लेभलमा तपाईँले आफ्नो रिस्कमा चाहिँ, यो मेरो रिकमेन्डेसन चाहिँ होइन, आफ्नो रिस्कमा चाहिँ बाई गरेर हल्का चाहिँ टेस्ट गर्न सक्नुहुन्छ होइन। हामीले अर्को कुरा गरौँ एसएलबिएसएलको बारेमा। एसएलबिएसएलमा चाहिँ के भएको थियो त भन्दाखेरि योभन्दा अगाडिको विक चाहिँ यो चाहिँ एउटा तपाईँको भनौँ न अप ट्रेन्डमा चाहिँ गइरहेको छ एकदमै राम्रोसँग होइन। अप ट्रेन्ड प्याटर्नमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ मार्केट मजाले मुभ गरिरहेको थियो र अहिले त्यही ट्रेन्डमै हिँडिरहेको छ। भन्दाखेरि चाहिँ एउटा यो मार्केट चाहिँ एउटा च्यानलमा हिँडिरहेको छ हो, यो च्यानलमा चाहिँ मार्केट हिँडिरहेको छ होइन। जबसम्म चाहिँ अब यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि यो डाउनमा आउँदाखेरि चाहिँ यसलाई बाई गर्ने अनि जब यो अपमा जान्छ त्यतिखेर चाहिँ सेल गर्ने जस्तो चाहिँ यहाँबाट देखेको छ र अहिले यहाँबाट चाहिँ यसलाई डाउनबाट चाहिँ एकैपटक अपमा पुर्याएको छ। अब यहाँनिर अरू कुराहरूबाट हेर्दाखेरि चाहिँ यो लेभलमा रेजिस्टेन्स थियो होइन, पहिले प्रिभियसली यिनीहरूलाई चाहिँ हामीले डिलिट गरौँ। यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ यो लेभलमा रेजिस्टेन्स थियो होइन, यसलाई ब्रेक गर्यो, त्यसपछि यसलाई सपोर्ट बनायो, अहिले चाहिँ यसलाई के गरेको छ त भन्दाखेरि चाहिँ माथि पुगेको छ। र योभन्दा अगाडि चाहिँ जुन यो लेभलमा एउटा रेजिस्टेन्स देख्न सकिन्छ हो, अहिले पनि सेम त्यस्तै गरेको छ। यसलाई एकचोटि रिटेस्ट गर्यो, अर्कोचोटि रिटेस्ट गर्यो, अर्कोचोटि रिटेस्ट गर्यो र चौथो पटकमा चाहिँ यसलाई के गरेको छ त भन्दाखेरि ब्रेक दिएको छ, ब्रेकआउट दिएको छ र अहिले चाहिँ यसलाई चाहिँ एउटा के गरेको छ सपोर्टको रूपमा बनाएको छ र त्यसबाट चाहिँ मार्केट चाहिँ सिधै माथि गएको छ होइन। अब यहाँ चाहिँ अब योभन्दा अगाडि हेर्न सक्नुहुन्छ यहाँनिरबाट चाहिँ सेलिङ प्रेसर एकदमै हाई आएको थियो होइन। अब तपाईँले यसमा चाहिँ छिर्न सक्ने कि नसक्ने भन्ने कुरा होइन, आफ्नो रिस्कमा छिर्ने कुरा हो होइन। तपाईँले यसलाई किनेर चाहिँ यो लेभलसम्म स्टप लस सेट गर्नुभयो भने पनि तपाईँलाई एकदमै हाई हुन्छ, तर तपाईँले चाहिँ प्रफिट चाहिँ जति बनाउनुहुन्छ त्यो चाहिँ लसभन्दा धेरै नै हुन्छ है तपाईँको प्रफिट। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा छिर्नको लागि म रिकमेन्डेसन गर्दिनँ। अब हामीले चाहिँ अर्को एसएफइडिबिएल को चाहिँ हेरौँ, यो डेभलपमेन्ट ब्याङ्क हो र यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एउटा अप ट्रेन्ड आएको थियो होइन, एउटा स्विङ आएको थियो र एक्कासी मार्केट चाहिँ डाउनमा गयो र अहिले चाहिँ फेरि अप ट्रेन्ड आउने जस्तो एउटा देखिएको छ यहाँबाट हेर्दाखेरि होइन। यो लेभलमा चाहिँ मार्केटले के गरेको छ त भन्दाखेरि सपोर्ट लिएर चाहिँ अगाडि बढेको देखिन्छ है त। यो लेभलमा मार्केट सपोर्ट लिएर चाहिँ अगाडि बढेको देखिएको छ मजासँग। र अब यसको टार्गेट भनेको त अब सबैलाई थाहै छ होइन, यो लेभल चाहिँ फर्स्ट टार्गेट भइहाल्यो होइन, पुग्यो भने पार होइन भने पार। अब Let's see के हुन्छ मुभमेन्ट। तर यसमा चाहिँ अब ट्रेडरहरूको प्रोस्पेक्टिभले चाहिँ यसलाई चाहिँ बाई गर्न सकिन्छ जस्तो चाहिँ मलाई फिल भइरहेको छ है। किनभने यो लेभललाई चाहिँ हामीले स्टप लस बनाएर यसको विकलाई चाहिँ यो विक कति लेभलमा छ विक भन्दाखेरि चाहिँ 790को लेभलमा चाहिँ यसलाई स्टप लस बनाएर चाहिँ हामीले थोरै ट्रेड लिन सकिन्छ र हाम्रो टार्गेट चाहिँ यो लेभलकोमा फर्स्ट टार्गेटलाई चाहिँ यो लेभलमा सेट गर्न सकिन्छ होइन। र हामीले चाहिँ अब पिभोट पोइन्टबाट हेरौँ, पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै यो लेभलमा चाहिँ रेजिस्टेन्स देखाएको छ, तर ठिक छ मार्केटमा अब योभन्दा अगाडिको यहाँनिर चाहिँ पनि एउटा भनौँ न यस्तो खालको प्याटर्न चाहिँ के भन्छ यसलाई रेजिस्टेन्स बनाएर यहाँबाट चाहिँ हल्का एकचोटि डाउन ट्रेन्ड देखाएको हुनाले यसलाई पनि स्मल रेजिस्टेन्सको रूपमा चाहिँ कन्सिडर गर्न सकिन्छ होइन। तर यो त्यति खासै राम्रो रेजिस्टेन्स हो जस्तो चाहिँ मलाई लाग्दैन। र हामीले चाहिँ मुभिङ एभरेज 30को कुरा गऱ्यौँ भने यसले डाउन ट्रेन्ड नै देखाइरहेको छ, 20ले पनि अब अफकोर्स डाउन ट्रेन्ड नै देखाउने कुरो भयो होइन। र हामीले चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लोवर ब्यान्डबाट चाहिँ अब यो मिडल ब्यान्डतिर चाहिँ सिफ्ट हुन लागेको जस्तो चाहिँ देखिएको छ है त। सो that अब यसमा चाहिँ एकदमै रिस्क चाहिँ छ, रिस्की तरिकाले चाहिँ आफूले ठिक छ म थोरै किता उठाएर चाहिँ टेस्ट गर्छु भन्न चाहनुहुन्छ भने yes you can test it होइन। तर स्टप लसमा चाहिँ ध्यान पुऱ्याउनु होला, स्टप लसमा चाहिँ तपाईँ एकदमै डिसिप्लिन भएर लाग्नुपर्ने हुन्छ। ओके, सिन्धु विकास ब्याङ्कको कुरा छ, सिन्धु विकास ब्याङ्कमा पनि अहिले सेम त्यही तरिकाको मुभमेन्ट छ र के भइरहेको थियो त भन्दाखेरि चाहिँ यो लेभलमा चाहिँ तपाईँको प्रिभियस रेजिस्टेन्स थियो र यहाँबाट चाहिँ मार्केटले यसलाई के गरेको छ त सपोर्ट बनाएर चाहिँ मार्केट माथि गइसकेको छ। र यसको लोलाई चाहिँ मैले स्टप लस बनाउँछु र यो जुन हाई छ यहाँनिर चाहिँ यो लेभललाई चाहिँ मैले फर्स्ट लेभलको टार्गेट सेट गर्छु भनेर चल्न चाहनुहुन्छ भने या it's okay होइन, यो तपाईँको चोइस हो। मैले चाहिँ जस्ट मेरो भ्यू पोइन्ट अफ भ्यू चाहिँ मैले सेयर गरे मात्रै हो होइन। यसलाई चाहिँ रिकमेन्डेसनको लिनु चाहिँ यसलाई चाहिँ रिकमेन्डेसनको रूपमा लिनुहुन्छ भने यो चाहिँ तपाईँहरूको गल्ती हो है त। म यसलाई रिकमेन्डेसन चाहिँ कदापि भन्दैन। र हामीले मुभिङ एभरेजबाट हेरौँ होइन, ठिकै छ, त्यस्तो सेन्टिमेन्ट खासै देखाएको छैन। र हामी अर्को ओके हामीले चाहिँ यसलाई आरएसआईबाट पनि फर्दर कन्फर्मेसन लियौँ। आरएसआईले के भनिरहेको छ त भन्दाखेरि चाहिँ आरएसआई चाहिँ पहिला ओभरसेल जोनमा पुगिसकेको रहेछ, त्यसपछि चाहिँ मार्केट चाहिँ अब हल्का बायर्सहरू चाहिँ एट्र्याक्ट भयो जस्तो देखिन्छ, तर म्याग्डीले चाहिँ कन्फर्मेसन दिएको छैन अझै पनि है। अब हामीलाई थाहा छ म्याग्डी चाहिँ एउटा ल्यागिङ इन्डिकेटर हो भन्ने कुरा। सिन्धुको कुरा भयो। अब हामीले चाहिँ सुपरमाडी हाइड्रो पावर यसमा पनि अब एकदमै राम्रो मुभमेन्ट आएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा चार्ट बनाएको छु, एउटा ट्रेन्ड लाइन खिचेको छु, यहाँनिर एउटा जोन छ, यो रेजिस्टेन्सलाई चाहिँ सपोर्ट बनाएर मार्केट अगाडि गयो र कसरी मुभ भइरहेको छ त भन्दाखेरि मार्केट चाहिँ फेरि ओके यो लेभललाई फेरि के गर्यो त भन्दाखेरि चाहिँ रेजिस्टेन्स बनायो, यसलाई ब्रेक गर्यो र फेरि रिटेस्ट गर्न आयो। यसरी चाहिँ मार्केट अप भइरहेको छ है त, यहाँनिर देख्न सक्नुहुन्छ। अब मेबी यसलाई चाहिँ हाई बनायो अहिले, अब मार्केट यो लेभलमा रिटेस्ट गर्न नै आउन सक्छ सेलिङ प्रेसर देखाएर होइन। अब कसले के थाहा, कसले के भन्न सक्छ र होइन। तर यो जुन लेभलको ट्रेन्ड छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ मेबी अब यसलाई यसमा चाहिँ आएर एकचोटि रिटेस्ट गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ है त। अब आरएसआईको कुरा गरौँ, आरएसआईले के भनिरहेको छ भन्दाखेरि आरएसआई चाहिँ अब ओके ओभरबाउट जोनतिर जाँदैछ, ओभरबाउट चाहिँ अझै भइसकेको छैन तर ओभरबाउट जोनतिर चाहिँ जाँदैछ, अझै बाइङ अपर्च्युनिटीहरू छ। र म्याग्डीले चाहिँ यो लेभलमा चाहिँ बाइङ सिग्नल दिएको थियो जति बेला चाहिँ यहाँनिरबाट यो ब्रेकआउट भएको थियो है त। अझै पनि यो रिस्की चाहिँ रिस्की नै हो होइन। अब तपाईँले चाहिँ यो घटेको बेलामा यहाँ जतिखेर चाहिँ यसलाई सेम त्यही पोजिसनमा सपोर्ट लिन आउँछ त्यति बेला चाहिँ एउटा चोइस गराउन सकिन्छ बाइङको लागि र मुभिङ एभरेजले चाहिँ यहाँनिर बाइङ सिग्नल यहाँनिरबाट दिएको रहेछ होइन प्रिभियसली नै। ओके, अब पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ पिभोट पोइन्टबाट हेर्दाखेरि हामीले अरू यो सपोर्टबाट चाहिँ मार्केट माथि गएको छ र यहाँनिर चाहिँ माइनर रेजिस्टेन्स देखाएको छ। अब यसले चाहिँ के गर्छ let's see होइन। अरू चाहिँ यसमा सबै चाहिँ पोजिटिभ नै छ। र अर्को भनेको चाहिँ हाम्रो छ जिआरडिबिएल। ओके, जिआरडिबिएलको कुरा गर्दाखेरि चाहिँ ओके जिआरडिबिएलमा पनि सेम डेभलपमेन्ट ब्याङ्कमा जस्तो छ त्यस्तै देखाएको छ। यसलाई पनि खासै हेरिरहनु पर्ने कुरा चाहिँ भएन। स्टप लस ट्रेडरहरूको लागि चाहिँ एकदमै यो चाहिँ रिस्की अपर्च्युनिटी हो, रिस्की अपर्च्युनिटी मात्र नभएर रिस्क पनि यसमा छ र यसमा पनि सेम त्यस्तै देखाएको छ। र योभन्दा चाहिँ जुन हाम्रो ट्युसडे थियो त्यसमा चाहिँ भोल्युम पनि हाई भोल्युम आएको छ, मतलब बाहिरहरू चाहिँ छिरेको जस्तो देखिन्छ सिओआरबिएलमा। र यसमा चाहिँ हामीले इन्डिकेटरहरू मार्फत हेर्दाखेरि चाहिँ आरएसआई चाहिँ नेगेटिभ नै छ, सरी म्याग्डी चाहिँ नेगेटिभ नै छ। तर हामीले चाहिँ यो के हो त भन्दाखेरि आरएसआईको कुरा गर्दाखेरि चाहिँ यो ओभर सोल्ड जोनतिर चाहिँ नपुग्दै फेरि यो फर्किएको छ, फेरि चाहिँ रिटर्न भएको छ। र यसलाई हामीले मुभिङ एभरेजबाट हेऱ्यौँ भने 20 डेजको नेगेटिभ यसले चाहिँ डाउन ट्रेन्ड देखाएको छ।
यो ल्यागिङ नै गराएको छ। र हामीले बोलिन्जर ब्यान्डबाट हेऱ्यौँ भने चाहिँ अब मिडल ब्यान्डलाई चाहिँ यसले ब्रेकआउट दिएर माथितिर जान सक्ने जस्तो यहाँबाट देखाएको छ। ओके, मुभिङ एभरेज 30 डेकोले पनि त्यस्तै देखाएको छ। र पिभट पोइन्टबाट हेर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो लेभलको चाहिँ रेजिस्टेन्स थियो, यसलाई चाहिँ ब्रेकआउट दिएर हल्का माथि नै क्लोजिङ दिएको चाहिँ देखिएको छ। र ओके, रिस्क टेकरहरू जो हुनुहुन्छ, जसले चाहिँ स्टप लसमा चाहिँ एकदमै डिसिप्लिन भएर चाहिँ अडिक्स भएर चाहिँ ट्रेड लिनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो अपर्च्युनिटी हो, तर रिस्की अपर्च्युनिटी हो, यो त अपर्च्युनिटी मात्र होइन। अब आरएफपिएलको कुरा गरौँ, रिभर फल्समा चाहिँ के भएको छ भन्दाखेरि ओके, रिभर फल्समा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, योभन्दा प्रिभियसली चाहिँ यहाँनिर चाहिँ एउटा रेजिस्टेन्स जोन थियो, यसलाई ब्रेकआउट दिएर माथि गयो, फेरि यसलाई रिटेस्ट गर्न आयो र अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि सेम चाहिँ जुन तल भएको थियो यहाँनिर पनि सेम त्यही भएको छ। अब यो लेभलमा त रेजिस्टेन्स छ, यसलाई ब्रेकआउट दियो, अब फेरि यो चाहिँ रिटेस्ट गर्न आउँदाखेरि चाहिँ हामीले बाइङको अपर्च्युनिटी हेर्न सक्छौँ, यहाँनिर चाहिँ रिटेस्ट।